सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 3 स्थित यो चन्द्रपुर बजारमा छु। चन्द्र शमशेरको पालामा बसेको यो बस्ती भएको कारणले गर्दा यसलाई चन्द्रपुर बजार भनिन्छ। यहाँ देखिन्छ यहाँ चन्द्रपुर बजार, यो पुरानो बजार हो। विशेष गरी यहाँ चाहिँ नेवारहरूको अलिकति बाहुल्यता भएको, नेवारहरूको बस्ती भएको ठाउँ हो यो। र यहाँनिर केही नेवा संस्कृतिहरू पनि झल्किने खालका केही संरचनाहरू निर्माण भएको छन्। र विशेष गरी त्यति तत्कालीन अवस्थामा यहाँ थुप्रै थिए, तर अहिले पछि सहरीकरणले गर्दा थुप्रै ठाउँहरू चाहिँ यहाँ नासिँदैछ। यो ठाउँ ओपन स्पेस थियो पहिला, र यसलाई चाहिँ अहिले धरान जेसिसद्वारा चाहिँ निर्माण गरेछ यो चन्द्रपुर डबली भनेर। यो डबली मान्छेले अलिक धेरैलाई थाहा छैन होला। मेला लगाइने ठाउँहरू, त्यस्तो खेल तमासा गरिने ठाउँहरूलाई डबली भनिन्थ्यो। बजार भनौँ न एक किसिमको। भोजपुरमा पनि डबली बजार भनेर प्रख्यात थियो। अहिले त्यो पहिला जस्तो छैन, अहिले सबै ठाउँमा विकेन्द्रीकृत भएर त्यस्ता चिजहरू निकै अब लोप हुँदै गइरहेको अवस्था। र यहाँ चाहिँ एउटा मौलिक आकृतिमा यो चन्द्रपुर बजार, चन्द्रपुर डबली भनेर यहाँनिर गरेछ। यो जेसिआईले गरेछ। जेसिआईलाई धेरै धेरै धन्यवाद छ। यस्ता ठाउँहरूमा यसरी हाम्रो चाहिँ आधुनिकीकरणले गर्दाखेरि यस्ता पुरानो हाम्रो मौलिक कलाकृतिहरू, त्यो यो अब पुरानो हाम्रो मौलिक आर्किटेक्टहरू अहिले चाहिँ लोप हुँदै गइरहेछ। हुन त अहिले यस्तो चिजहरू बनिने क्रम पनि जारी छ। यो पिपलकै बोट हेर्ने भने धेरै पुरानो पिपलको बोट हो यो। अहिले निकै परसम्म बजार देखिन्छ। यहाँनिर चाहिँ सब्जी बजार, सब्जी मन्डी बनाइएको छ यहाँनिर। यस्ता ठाउँहरूलाई यसले पनि यसलाई धरानको सब्जी मार्केटले गर्दाखेरि स्थानीयहरूलाई त सहजता भएको छ। तर यस्ता ठाउँहरूमा अलिकति हामीले यस्ता पुरानो संस्कृति झल्किने खालको हामीले संरचना निर्माण गरेको खण्डमा अझ राम्रो हुन्थ्यो। यहाँ यो क्षेत्रमा पहिला चाहिँ निकै फोहोर हुने अस्तव्यस्त खालकै थियो, तर अहिले भने केही राम्रो हुँदैछ। र विशेष गरी अघि नै मैले भने यो नेवारहरूको बाहुल्यता भएको ठाउँमा, हुन त धरानमा अहिले राई लिम्बूहरूको जनसङ्ख्या वृद्धि छ, बढी छ, तथापि तत्कालीन अवस्थामा नेवा समुदायहरूको निकै यहाँनिर बाहुल्यता, किनभने यहाँनिर जस्तो व्यापार गर्नको लागि होइन, भाँडाकुँडा बनाउनको लागिदेखि लिएर थुप्रै त्यस्ता विशेषतः काठमाडौँबाट पूर्व हुँदै आउँदाखेरि व्यापारकै सिलसिलामा धेरै आउनु भएको थियो र जागिरको सिलसिलामा पनि। त्यसो भएको कारणले उहाँको निकै बाहुल्यता थियो पहिला, तर अहिले भने त्यो छैन। तथापि त्यति बेलाका उहाँहरूको यो संस्कार संस्कृतिहरू अझै धरानमा भव्यता रूपमा मनाइन्छ। जस्तो लाखेहरूको होइन, लाखे नाच प्रदर्शनीहरू हरेक वर्ष बृहत गरिन्छ, त्यो यमरी महोत्सवहरू गरिन्छ होइन, त्यस्ता थुप्रै। तर अझै धेरै त्यस्तो जति काठमाडौँमा गरिन्छ त्यति चाहिँ यहाँनिर धरानमा हुँदैन। तथापि हराइ चाहिँ सकेको छैन। यो संरक्षणको पर्खाइमा संरक्षण गर्नुपर्ने आवश्यकताहरू चाहिँ देखिन्छ यहाँनिर। र यो अगाडि निकै फोहोर छ, यसलाई पनि इन्टरलकिङ गरेर मजाले गर्नदेखि अझ सफा हुने थियो। यसको कारणले गर्दाखेरि तल्लोपट्टि यहाँ यो सब्जीहरू बेच्छन् होइन, यस्ता फोहोरहरू हाम्रो चाहिँ गर्ने चलन छ। यो सब्जी बेलुकी सब्जी बेच्नेहरूले चाहिँ यहाँनिर फोहोर आगो बालेर यसरी छ। यसले गर्दाखेरि तलतिरको रोडहरू राम्रो यहाँ रोडहरू बनाइएको छ, तर यहाँ फोहोर छ सब्जी मन्डीले गर्दा। अव्यवस्थित पार्किङ होइन ले गर्दाखेरि अलिकति कुरूप हुँदैछ। यस्तो रूपमा चाहिँ अलिकति हामीले विचार पुऱ्याउनु सकेदेखि अझ बेटर हुने थियो। चन्द्रपुर बजारबाट अहिलेको दृश्य, अझै पुराना घरहरू त्यति बेला निर्मित घरहरू अझै छ। यो निकै पुरानो घरहरू यो चन्द्रपुर बजारको। यो पनि निकै फोहोर थियो पहिला, तर अहिले इन्टरलकिङ गरेर निकै राम्रो बनाएको छ। तर अझै सरसफाइमा हामीले ध्यान दिन सकिरहेको छैन। ल, चन्द्रपुर बजार भनेर यहाँनिर हुन्छ, पुरानो बजार भनेर प्रख्यात छ, तर खासको यो यसको ओरिजिनल चाहिँ चन्द्रपुर हो।
यहाँ देखिरहेको छ यो पुरानो घरहरू, अझै पनि काठको घरहरू यहाँ होइन देख्न सकिन्छ। यो पुरानो, यसमा आधुनिक घरहरू पनि बनाएका छन् भने पुराना घरको मिश्रित छ यो चन्द्रपुर बजारमा। अझ नेवा संस्कृति अनुसारको घरहरू बनाउनु पाएदेखि यो पर्यटनको लागि पनि सहज हुने थियो होइन, पर्यटकहरू आउने थिए। यहाँ सब्जी मन्डी, ठुलो सब्जी मन्डी बनाइएछ यो, त्यसले गर्दा यहाँको ठुलो यो खाली ठाउँ चाहिँ अहिले भरिएको छ। ओपन स्पेस अलिक कम्ती नै छ, तथापि यो सानै क्षेत्रमा पनि अहिले खाली चाहिँ छ यहाँनिर। यसलाई चाहिँ संरक्षणको आवश्यकता छ। ल, यहाँनिर सिद्धि भवन छ। यहाँको धेरै अगाडि पनि मैले यसको बारेमा यहाँ अपडेट गरेको थिएँ। यहाँनिर चाहिँ एउटा सानो हिटी छ। भले यहाँ पानी आएको छैन, पहिला चाहिँ यो माथि उम्रेको पानी झारिन्थ्यो, अहिले त्यो पानी सुकेर होला सायद धाराबाटै यहाँ झार्ने गरिन्छ। र त्यसरी यहाँ बनाइएको छ। यहाँ हरेक दिन यहाँको स्थानीयहरूले पूजापाठहरू गर्नुहुन्छ यहाँनिर। तर यो पानी खासमा चाहिँ यहाँ चाहिँ पानी चाहिँ बगिराख्नु पर्ने हो यो हिटीमा चाहिँ, त्यो चाहिँ छैन। र अलिकति सरसफाइ पनि गर्नुपर्छ यस्तो ठाउँहरू। यतिले गर्दा नि अलिकति कस्तो राम्रो देखिएको छ, अलिकति फरक महसुस भएको छ भने यता पर देखिराख्नु भएको छ। यहाँ यो चाहिँ सिधा यहाँबाट चाहिँ अब निरञ्जन बस्ती हुँदै काठे पुलतिर गइन्छ र यहाँबाट उँभो भने विजयपुर क्षेत्रको तल्लो भाग हो। यहाँ पिनेश्वरीको प्रवेशद्वार पनि बनाइएको छ यहाँ। भने यताबाट चाहिँ बाँझागरा क्षेत्र अब लागिन्छ हामी यो चन्द्रपुर बजारबाट बाँझागरा क्षेत्रतिर लाग्दैछौँ। र धरानमा थुप्रै यस्ता रोडहरू बनाएका छन्, तर त्यसमध्ये यो अलिकति स्तरीय खालको बनाइएको छ यहाँको चाहिँ। यो पछिल्लो चरणमा बनेको हुनाले यो ठ्याक्क विजय पुलकै यहाँबाट चाहिँ उकालो सुरु हुन्छ भने यहाँ तलबाट बाटो यसरी बनाएको छ। चौबिसे यहाँ लेखेको छ यो चौबिसे समाज धरान भनेको 2052 चाहिँ स्थापित पुरानो संस्थाहरू मध्येको एउटा आफ्नै भवनसहितको यो। यहाँबाट चाहिँ निरञ्जन बस्ती पहिला हिँडेर जाने बाटो थियो यहाँनिर भने अहिले चाहिँ गाडी जान्छ। यहाँ पहिला हामी सदन स्कुल पढ्दा चाहिँ यहाँबाट हिँडेर जान गइन्थ्यो। भनेपछि यो जमिन चाहिँ यसरी हामी तलबाट भत्काउँछौँ होइन, खन्छौँ, माथिबाट यसरी पहिरो पनि जान्छ यो ठाउँमा। त्यसो भन्नाले यस्ता निर्माण गर्दाखेरि एकदम सचेत हुनुपर्छ। ल, यहाँबाट भने यहाँ धरान 15 नम्बरको वडा कार्यालय नाइट बस स्टेसन भनेको चाहिँ यहाँबाट तलतिर चाहिँ सदन स्कुल छ यहाँनिर। यता बगडकोट जान्छ भने यता सदन रोड भानुचोक जान्छ यहाँबाट। यसकै अगाडि छ यहाँ शिक्षा सदन। ल, शिक्षा सदनको कम्पाउन्ड चाहिँ खासमा पहिला यहाँसम्म थियो, यो बाटोसम्मै थियो। यहाँ दबदबेको बोर्डहरू थियो, काठको बार थियो, सायद त्यति बेला धेरै देख्न होला। यो दुई तलासम्मको थियो यो भवन पहिल्यै बनाएको, अहिले भने यसलाई आरसिसी गरेर फेरि राम्रो बनाइएको छ। सदन स्कुल अहिले निकै व्यवस्थित गरिएको छ पहिलाभन्दा। यो निकै पुरानो घर हो यो, पहिला हामी हुँदा पनि यो घर थियो, अहिले पनि यो घर रहेछ। ल, हामी यो स्कुल पढ्दाखेरि पनि थियो यो घर। दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कमा आइसकेको छु। संस्कृति पार्कको यो एसएनए चौतारा एसडिबी रोज गार्डनमा आन्तरिक पर्यटकहरू यहाँ फोटो खिचिरहनु भएको छ। र खुस्रे चोकमा बसहरू आएर पार्किङ गर्दै हुनुहुन्थ्यो। साँझमा पनि टाढाबाट आउने आन्तरिक पर्यटकहरूको त्यत्तिकै चहलपहल भने स्थानीयहरू पनि बेलुका बेलुका आउने गर्नुहुन्छ। यो श्रमसस्कृती पार्कमा। यसरी श्रमसस्कृती पार्कको यो एसडिबी रोजगारीको रोजहरू पनि फुल्न थालेछ अब ल। तर यसपालि रोज चाहिँ अत्यधिक पानी परेर खासै फस्टिएन यो। एक जिक्रिको भयो, बोटहरू पनि निकै मऱ्यो यसपालि अत्यधिक पानी परेर। अलिअलि फुल्दैछ ल रोजहरू। फाउन्टेन यहाँनिर पार्किङको चाहिँ अलिकति प्रब्लम छ। यहाँनिर पार्किङ क्षेत्र चाहिँ बनाउनु पर्ने आवश्यकता देखिरहेको छ। यहाँनिर पारी छँदैछ र यहाँ पनि अलिकति बनाउनु पाएदेखि यो यस्तो रफ छ यहाँनिर। प्रदेश नम्बर 3 बागमती हुँदै थुप्रै यहाँनिर आइराख्नु भएको छ। ल यहाँ देख्न सकिन्छ यो चाहिँ welcome flag by Tejendra Limbu हाम्रो युएसएबाट। र यो क्षेत्रमा अब एउटा समाचार हामी बनाउँदैछौँ बटरफ्लाई प्रोजेक्टको। त्यसको लागि कटिङहरू रेडी र पेन्टिङ र त्यसको स्ट्यान्डहरू बन्दैछ, निर्माण हुँदैछ। ल एभोकाडो पनि यत्रो ठुलो भएछ यहाँनिर। ल यहाँ अस्ति रोपेको आँप यहाँनिर जागेछ। यहाँ भान्जाको नाम बर्थडेमा रोपेको यो। ल श्रमसस्कृती पार्कको प्रवेशद्वार यस्तो छ यहाँ त। ल ल चाहिँ यो श्रम चौतारीको एरिया यहाँबाट चाहिँ जिसी स्ट्रिट सुरु भयो। जिसी स्ट्रिटबाट यहाँनिर याक्थुम पार्टी हुँदै यहाँबाट जिसी स्ट्रिट म चाहिँ यता एक फन्को मारेर आज चाहिँ मौनता क्षेत्रतिर म चाहिँ लाग्नेछु। ल यो अत्याधिक मान्छे आएर पक्रिदिएर प्रतिमा चाहिँ मैला हुन थालेछ अलिकति। यो चाहिँ अलिकति स्पेस चाहिँ सानो भयो, यो कम्ती पनि 10-15 जनासम्म बसेर फोटो खिच्न खालको बनाउनु पाएको राम्रो हुन्थ्यो। अलिकति स्पेस सानो भयो, बिरुवाहरू साह्रो नमानेर। र यसरी जाडो छ अहिले तराई, यहाँ चाहिँ घाम लागिरहेछ मजाले। श्रमसस्कृती पार्क क्षेत्रको यो विशेष गोर्खा चौतारी एरियामा यहाँनिर uniting all the people, all the Gorkhas. यहाँ स्लोगन सहितको हाम्रो गोर्खा चौतारी यहाँ देखिरहेको छ। बाहिरबाट जति पनि अहिले आइराख्नु भएको आन्तरिक पर्यटकहरू चाहिँ धरानभन्दा बाहिरबाट त्यहाँदेखि आइराख्नु भएको छ। यहाँनिर फोटो खिच्दैको चाहिँ भिडभाड छ भने यहाँबाट चाहिँ यो ब्याम्बो स्ट्रिट सुरु हुन्छ। यहाँ रेलिङ लगाइदिएर अझ राम्रो सेफ्टी पनि देखिएको छ। खास चाहिँ दुई साइडै भएदेखि अझ राम्रो हुन्थ्यो, वान साइड भए।
মেয়ে এসছে, মেয়ে এসছে, মেয়ে ছেলে এসছে। আমার ছেলে মেয়ে ঘোরাবো। ওরা যদি খুশি আমার খুশি, ওরা খুশি হলে আমার খুশি হয়ে যাবো।
ल यो हिजो अस्ति अलिकति बाढीले सानो क्षति पुर्याउँदा खत्तम भयो, सत्यनाश भयो भनेको ठाउँ यही हो। अहिले केही दिनमा यसलाई सफाइ गरेर सरसफाइ गरेर अहिले चिटिक्क बनाइएको छ ठाउँ।
यो चाहिँ सिपाङ ब्रिजबाट अहिले म लाबुङ भ्यू पोइन्टतिर जाँदैछु। यो चाहिँ Labung view point. Labung view पोइन्टबाट देखेको दृश्य यो गोर्खा चौतारी विथ नम्बरी हट। विशेष गरी यो सेक्सनबाट एकदम राम्रो भ्यू देखिन्छ यहाँनिर। साँझ परिसकेको छ, अझै पनि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ हाम्रो श्रमसस्कृती पार्कको यो गोर्खा चौतारीमा। यो केदेम चौतारी, यहाँको यो पहिरोले अलिकति क्षति पुर्याइदिएको थियो। अहिले भने यसलाई सरसफाइ गरेर वाल हालेर अझ यता पनि राम्रो पिकनिक स्पट बनाइएको छ यहाँनिर ड्राई पिकको लागि। यो चाहिँ रेलिङहरू लगाएर बेन्च लगाएर यसरी यहाँनिर अमरिस रोपेर यसलाई स्लाइडिङबाट प्रोटेक्सन गरेको छ र ब्याम्बोहरू पनि प्लान्टेसन गरिसकेको छ यहाँनिर। तर यहाँ चाहिँ अलिकति डेन्जर छ, यहाँ बस्दा चाहिँ अलिकति ध्यान दिनु होला, माथिबाट बाँदरहरूले ढुङ्गा लडाउँदो रहेछ। त्यसो भएको कारणले त्यो ढुङ्गाले आएर यहाँ तर उफ्रेर आउनु सक्छ। यहाँनिर बस्दा चाहिँ बी केयरफुल है। त्यहाँदेखि दर्शक महानुभाव, अहिले धेरै समय चाहिँ म मौनता क्षेत्रमा आइपुगेको छु। यो मौनता क्षेत्रको दृश्य यहाँनिर। यहाँनिर अलिकति सरसफाइ गरेर यहाँको ग्रास काटेर अलिकति क्लिन बनाइएको छ अहिले चाहिँ बनाउनु चाहिँ। तर यो अलिकति ड्राई हुन थालेछ, यो दुबहरू चाहिँ पुरै ड्राई भइसकेछ। यहाँनिर देख्न सक्नुहुन्छ चराहरूको आवाज, चिरबिराहट। त्यो चाहिँ यहाँको दृश्यमा यो पानी त्यति फोहोर हुन थालेछ यहाँनिर। सरसफाइको जरुरत। यहाँ आएर बदाम खानु थालेछ यहाँनिर। यहाँ बदाम खाने चाहिँ होइन होला जस्तो लाग्छ। सम्पूर्ण यहाँ जो जो आउनुहुन्छ यहाँ यो बदाम आएर बदाम खाएर यसरी फोहोर नगरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। यो सबैले सफा राख्नुपर्ने ठाउँ हो। सके सफा राखौँ, नसके फोहोर पनि नगरौँ भन्न चाहन्छु म दर्शक महानुभावहरूलाई। यहाँ आएर हो हल्ला गरेको पनि देख्न पाइन्छ। यो हो हल्ला गर्ने ठाउँ पनि होइन खासमा। त्यसो भएको कारणले सबैजनाले यस्ता जुनसुकै ठाउँमा होस्, यहाँ मात्रै नभएर हरेक ठाउँमा, हरेक यस्ता राम्रा ठाउँमा, पर्यटकीय क्षेत्रमा सबैले आफ्नो जिम्मेवारी निर्वाह गरौँ भन्न चाहन्छु म चाहिँ। किनकि यो तपाईँ हामीले नै गरेको फोहोर हो। यहाँदेखि चाहिँ बदाम, पुरै बदाम खाएर होइन, यहाँ यस्तो छ। यहाँ सुन्तलाहरू खाएर बोक्राहरू असरल्ल छरेका छन् यहाँ है। यति राम्रो ठाउँमा यसो हेर्दै थाहा हुनुपर्ने हो होइन, खासमा चाहिँ यति सफा ठाउँमा फोहोर गर्नुहुन्न भन्ने चाहिँ। र हाम्रो पनि कमजोरी छ यहाँ अलिकति यसलाई सरसफाइ गर्नको लागि सकिरहेका छैनौँ। सायद कर्मचारीहरू अपुग भएर हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सरसफाइ अलिक भइरहेको छैन। यसलाई चाहिँ खासमा यति सफा राख्नुपर्ने ठाउँ यो। धेरै कुरो छन् यहाँ दर्शक महानुभावहरू। यो मौनता क्षेत्र यति आनन्दको ठाउँ छ। यहाँ माथि पानीको स्रोत है, पानी आइरहेछ कलल। यसरी धरानमा पर्यटकीय क्षेत्रहरू बनिँदैछ, बनाउँदैछौँ। अझै बनाउनु छ थुप्रै होइन।
तर बनाएर मात्रै नहुने रहेछ। यसरी संरक्षण गर्नु नसक्दाको यो अहिलेको अवस्थाहरू यस्तो सिर्जना हुन थालिसक्यो। भत्केकोहरू बनाउनलाई हामीलाई सकस हुन थालिसक्यो अहिले नै। त्यसो भएको कारणले गर्दाखेरि बनाउनु भन्दा नि मेन्टेनेन्स गर्नु, मर्मत सम्भार गर्नु निकै चुनौतीपूर्ण छ। यो सबैलाई यो कुरो हेक्का होस्। त्यसो भएको हुनाले सबैजनाले आफ्नो आफ्नो दायित्व, अघि नै मैले भने, अरे यहाँ फोहोर मैला नगरौँ। यो अब प्राकृतिक रूपमा झरेका पातहरू त ठिकै छ, तर अरू हामीले बाहिरबाट ल्याएर फोहोर नगरिदिएको खण्डमा अझ यो सफा हुनेछ भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। र यो विशेष गरी दिदीबहिनीहरूको पौरख हो यो, र सम्पूर्ण दाताहरूको सहयोगबाट बनिएको यो स्थानमा अहिले पर्यटकहरू आएर यहाँनिर भुलिनुहुन्छ, त्यो नै खुसी लाग्छ। र यसरी यहाँ मौनता क्षेत्र बनाउने भनेर मेरो हर्क साम्ज्यूले जुन कन्सेप्ट बनाइसके पछाडि दिदीबहिनीहरूलाई नेतृत्व दिनुभयो र दिदीसँगै मलाई यहाँको डिजाइनिङको लागि जिम्मा दिनुभएको थियो। डिजाइनिङमा चाहिँ मेरो एकल मेरो यो कन्सेप्ट हो यो। उहाँले चाहिँ यस्तो बनाउनुपर्छ भनेर भनेको त होइन, तर मैले मौनता क्षेत्र भने चाहिँ अलिकति यसलाई कसरी गर्ने भनेर हामीले यसलाई अध्ययन गऱ्यौँ एक किसिमले। विशेष गरी मैले निकै पटक आएर यहाँ धेरै पटक आएको छु, यहाँनिर कसरी बनाउने के गर्ने भनेर निकै एक्सर्साइज गरेको छु, मेन्टली एक्सर्साइज यहाँ फिजिकल्ली आएर हेरेको छु। त्यसो भएको कारणले फाइनली लास्टमा चाहिँ यस्तो बनाउने कन्सेप्ट मैले बनाएको थिएँ। अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली होइन इको फ्रेन्डली टाइपको बनाऊँ भनेर सबै हामीले यो ढुङ्गाहरू यहाँकै छ होइन, प्रायः ढुङ्गाको बढी छ र सिमेन्टहरू हामीले हतपत त्यति देखाएको छैनौँ। पछाडि यो बुद्धको यो कम्पाउन्डमा नि बेस पनि सबै ढुङ्गैबाट बनाएको छौँ। अलिक शान्त ठाउँ छ यहाँनिर, तपाईँहरू पनि आएर यहाँ भरपुर आनन्द इन्जोय गर्न सक्नुहुनेछ र फ्रेस हुन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, निकै दिनदेखि मैले भिडियोहरू अपलोड गरेको थिइनँ, धेरै दिन पछाडि भिडियो अपलोड गर्दैछु। विविध कारणले गर्दाखेरि अदालत धाइराख्नुपर्ने दुनियाँ थुप्रै कारणले गर्दाखेरि मैले व्यस्तताको कारणले गर्दाखेरि र बिचमा मोबाइल पनि मेरो लस भएको कारणले गर्दाखेरि पहिला निकै हालिनँ भने निकै दिन पछाडि यो भिडियो अपलोड गर्दैछु। कहाँबाट हेर्नुहुँदैछ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाबा, फेरि भेटौँला।